दर्शकवृन्द, एकै घरका दिदी बहिनी जस्तै मिलेर बस्नुभएको यी दुई आमा जसको साहिनो सौता सौती हो। आज हामी उनै दुई आमालाई भेट्न पुग्दा निकै रमाइलो गर्नुभयो, दोहोरी खेल्नुभयो, हामी हेरेको हेरै।
मौका आधी पर कहाँ गीत पाइन्छ र?
किन नि आमा, किन नि?
ए जहाँ गए नि मेरै छन् कुरा कति रहेछन् बैरी र सतुरा। जहाँ गए नि मेरै छन् कुरा कति रहेछन् बैरी र सतुरा। जहाँ गए नि मेरै छन् कुरा कति रहेछन् बैरी र सतुरा।
यसरी रमाइलो गर्ने यी दुई आमामाथि पनि बुबाले दुईवटी आमा बिहे गर्नुभएको थियो, तर भलै अहिले दुई आमाको भने निधन भइसकेको छ। बुवा पनि यो संसार छोडेको आज 19 वर्ष पुरा भयो।
बुढा त गइहाल्नुभयो, के गर्ने जानेलाई, गएको माया फर्काउन सकिन्न के अरे, जाने जाँदै रहन्छन्।
हजुर हजुर।
आफू यस्तै हो, दुःख धानेर बसियो।
दर्शकवृन्द, यसरी सौता सौती भन्ने बित्तिकै हाम्रो समाजमा झै झगडा मनमुटाव भएको धेरै उदाहरणहरू देख्न सकिन्छ, तर मिल्न सके यसरी सौता सौती पनि एकै घरका दिदी बहिनी जस्तै गरेर बस्न मिल्न सकिन्छ भन्ने उदाहरणीय पात्र बन्नु भएको छ।
तिम्रो बोली मह झैँ गुलियो, गुलियोमा मौरी झैँ भुलियो भनेर बसेको।
हजुर। उहाँहरूबाट जन्मिएका सन्तानहरूले आफ्नो कर्ममा व्यस्त हुनुहुन्छ। यो बुढेसकालमा दुई आमा गीत गाउँदै नाच्दै गाउँदै यसरी रमाउनुहुन्छ। आज हामी उनै आमाहरूलाई भेट्नको लागि सुर्खेत आएका छौँ। दुवैजना आमाहरूलाई नमस्कार। मेरो तपाईँहरू चाहिँ गाउँघरमा भनिन्छ नि सौता सौता भन्ने गरिन्छ, तपाईँहरू चाहिँ सौता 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 सौती होइन?
नमस्कार। हजुर, भन्ने गरेको सौता सौती।
जेठीको कान्छीको चाहिँ
हरिसरा जेठो बेलमती कान्छो।
हरिसरा हजुर जेठी, तपाईँ कान्छी। अनि बुवालाई चाहिँ देखेनौँ आज, बुवा चाहिँ केही वर्ष अघि बित्नुभएको भन्ने पनि छ। कति वर्षको उमेरमा बित्नुभएको बुवा चाहिँ?
19 वर्ष भयो।
अहिले चाहिँ 19 वर्ष भयो। अनि हजुरहरू त निकै रमाइलो हुनुहुने रहेछ, अनि सँगसँगै यसरी मिलेर बस्नु भएको रहेछ। त्यही देखाउनको लागि, तपाईँको कला प्रस्तुत गर्नको लागि नै हामी यसरी जोडेका हौँ। कतिको गीत गाउनुहुन्छ आमा?
गीत गाउनु के के गीत गाउँदा
एउटा गीत सुनिदिनु होला भनेर शब्द चढाउँछु।
हजुर।
अरू बास्यो जहाँ तहाँ कालिज बास्यो खोला, दुखीले गिदाको गिदा सुनिदिनु होला। यसै गरी सधैँभरि हाम्रो प्रवेश चलिरहोस्,
प्रार्थना रहिरहोस्।
हजुर।
हाम्रो शब्द बोलिरहोस्, हामीको ज्योति बोले चाहिँ बोलिरहोस् भन्ने यही कुरालाई भन्दै यो गीत एउटा गाउने भनेको के गीत गाऊँ मैले?
ल अब आमाको चाहिँ एउटा गीत सुन्नै पर्छ। ल।
ए हातभरि फोका उठ्यो धारको डाली खन्दा, जुनी मेरो बितिसक्यो भेटुन्छ कि भन्दा, उकाली ओह्राली धाइयो माया पाइयो अब त के चाहियो, उकालीलाई ओह्राली धाइयो माया पाइयो अब त के चाहियो।
के चाहियो उकाली ओह्राली भयो माया पायो अब त के चाहियो।
च्याट।
हेरेको छैन।
अब माया पनि ऊ बेला चाहिँ पाइसक्नुभयो, छोराछोरी पनि कति राम्रो भइसके होइन? अब त के चाहियो, अब हाँस्ने रमाउने होइन आमा?
त्यति त हो।
ल आमाको।
ए जाम सुस्तै सुस्तै नबोल्नेलाई बोलाउने म उस्तै। अब त उकाली धायो माया पायो अब त के चाहियो।
हो। अनि निकै मिठो स्वर रहेछ हजुरहरूको। यसरी नै दुई बहिनी चाहिँ गीत गाउनुहुन्छ, दोहोरी गाउनुहुन्छ घरमा?
कहाँ गाउँछौँ, गाउँदैनौँ हामी त, कहिले कहिले बिहा कथामा गाउँछौँ, नत्र के दोहोरी गाउँथ्यौँ र, गाउँदैनौँ दोहोरी त।
गाउनुहुन्छ दोहोरी? हजुर हजुर। ऊ बेला चाहिँ कतिको गाउनुभयो आमा?
मैले त खै गीत सित केही गाएन, नाइ, गीत गाइनँ मैले।
गाउनु भएन ऊ बेला? हजुर।
अदाल भोलि आफै मुखमा गीत अलिअलि आउँछ के अरे, त्यही पनि दिदीबहिनीहरू भेट भयो भने ट्याक्क भनिदिन्छु, त्यही भएर रमाइलो मान्छन् मलाई। अरू कुरा भन्दा नि रमाइलो मान्छन्, हाँसेर बोलिदेऊ रसले बोली तिमी लाँदैन कसैले भन्दै हिँड्छु। यही हो कुराकानी मेरो। अरू बुवा त गाउनको सिपालु हुनुहुन्थ्यो।
अनि बुवाले पनि गाउनुहुन्थ्यो अरे, त्यही भएर नै कान्छी भगाउनु भएको अरे बुवाले।
त्यही भएर त होला त अब
अनि हजुर, तपाईँले झन् दोहोरी गाएर नै बुवाले चाहिँ भगाउनु भयो अरे हो?
गाउने जेठले सुन्ने कान्छीले पहिले भनिसक्नु रहेछ त तपाईँलाई। म नजन्मिँदै त तपाईँ थाहा पाइसक्नु रहेछ। अब
मैले सुनेको, त्यही भएर तपाईँकै मुखारबाट चाहिँ सुनौ कि भनेर।
छन् त गाउँघरका छन्, सबै छन्।
हजुर।
अब भएको कुरालाई कसले रोकिसक्छ र? अनि अब भने भन्छन्, भएपछि भन्छन्, नभए त के भन्थे र?
हजुर।
राम्रो बोल्नेलाई राम्रै भन्छन्, नराम्रो बोल्ने झगडा गरेको गरे, कोही झगडा गरेको गरे कुकुर लडे झैँ लडेका लडे नै हुन्छन्। त्यही पनि अब के गर्ने, एउटाले एउटा अगतिलो भयो एउटा गतिलो हुनु पर्यो।
हजुर।
अगतिलो अगतिलो भयो भने त झन् आगो लागेको ठाउँमा झन् दन्की जान्छ नि त। त्यो भएर
आगो पानी त हुनै पर्यो होइन?
त्यस्तो हुनु भएन।
अब म चाहिँ जान्छु, कुन विषयमा जान्छु भनेपछि बुवासँग चाहिँ कसरी भेट भयो त्यहाँ जान्छु है। बुवासँग चाहिँ कसरी भेट भयो आमा?
कसरी भेट भयो र के गर्ने?
गीत गाउने गाउने कुनै मेला महोत्सवमा चाहिँ भेट भयो कि कसरी भेट भयो?
गीत गाउने नै मेरो दिदी हुनुहुन्छ। दिदीले उहाँ म सानो सानै थिएँ कि त्यसै बेला राम्रो ठाउँ छ, राम्रो घर पनि छ, अनि कान्छी अलि मान्छे भने छोरी मान्छे कोही छैनन् त्यो घरमा, अनि तैँले गएर यसरी जा भनेर दिदीले भन्नुभएको।
हजुर। हजुर।
त्यही भएर म गएको काम त्यसरी हाँस रङ गरेर होइन, दिदीले लगाइदिनु भएको। दिदी आउँदा हुनुहुन्छ, बुढा त गइहाल्नु भयो, के गर्ने जानेलाई, गएको माया फर्काउन सकिन्न के अरे, जाने जाँदै रहन्छन् आफू।
हजुर। हजुर। हजुर।
यस्तै हो, दुःख धानेर बसियो, केही छैन दुःख भन्ने भने दुःख छैन।
अनि हजुरबाट अहिले छोराछोरी कतिजना हुनुहुन्छ नि?
छोरा छन् अझै चार भाइ छन्, एउटा नाति छोराको साथै छोरै छ के अरे, नाति छ एउटा, उहीँ काठमाडौँ छ, नातिनी तिनवटा छन्, उहीँ पढ्दैछन्।
4 भाइ हुनुहुन्छ। हजुर।
अब त ज्ञानी भएर आउनुहुन्छ, तपाईँको आमा तपाईँको नाति भनेर भन्नुहुन्थ्यो सरले। गएका छन् के अरे, आउँछु बजै, हाम्रो बजै कलाकार हुनुहुन्थ्यो भन्छ।
हजुर।
अनि त्यही भएर अब कलाकार त के हुन्थ्यो, गलाको गाँड भएको छु बाबु हो भने।
हजुर। जस्तो नि आमा, मैले के सोध्न मन लाग्यो भने तपाईँले चाहिँ बुवाले के भनेर चाहिँ भगाउनु भएको थियो त्यो सोध्न मन लाग्यो कि।
बुवाले के भन्ने भगाउने हो र, दिदीले भनिदिनु भयो के अरे, अब कलिलैमा ल्याइयो बसिन्छ सकिन्छ कि नै भन्नुहुन्थ्यो के अरे।
के भन्नुभएको थियो? कति वर्षमा बिहे गर्नुभयो नि?
अब म त वर्ष दिनै नभएको आएको के अरे, कति वर्ष भयो कुनि, 28 सालमा आएको, अब थाहा पनि
ए हजुर, 18-19 वर्ष भनेपछि होइन, 9 सालको भन्नुभयो नि हजुरले।
त्यति आएको। उहाँ झिल्के मान्छे ल्याउनु भयो, के गर्ने, ल्याइहाल्नु भयो।
हजुर।
तिनवटा त कन्नै कन्नै ल्याएको हो, गई अर्की पनि, ऊ पनि आएको थियो, यहीँ घरै भेट्न आएको थियो बिचरा।
भनेपछि यसरी मिलेर मिलाएर चाहिँ बसाल्नु भएको रहेछ। तपाईँ पनि एक किसिमले एउटा महान आमा हो कि होइन? महान श्रीमती हो कि हजुर पनि।
त्यही हो, त्यस्तै हो। बसियो, कसैलाई केही भन्नेन, कसैलाई हान्नेन, बोली नमिठो दिएन, तिम्रो बोली मह झैँ गुलियो, गुलियोमा मौरी झैँ भुलियो भनेर बसेको।
हजुर। अब कान्छी आमासँग कुराकानी गर्छु। तपाईँको चाहिँ बुवासँग कसरी भेट भयो? गीत गाउँदा गाउँदै चाहिँ हजुरहरूको भेट भएको अरे भन्ने चाहिँ सुनेको, के हो ल?
गीतबाट रमाइलो गरियो, गीत गाइयो, बसियो, हाँसियो, आइयो।
भनेपछि गीतबाटै भगाउनु भयो। बुवा झिल्के हुनुहुन्थ्यो क्या नि?
झिल्के
कतिको झिल्के हुनुहुन्थ्यो बुवा?
झिल्के पनि टिल्के पनि सबै।
दिनुहुन्थेन।
उहाँ स्वर्ग हुनुहुन्छ, हामी नर्क छौँ।
हजुर।
अब हामीले के भन्ने हो र, अब माया ममाया आइयो हो कि सुखमा आयो नि आइयो, दुःखमा आयो नि आइयो, रमाएर आयो नि आइयो, कमाएर आयो नि आइयो।
हजुर।
अहिले जसरी आइयो उस्तरी बसेकै छ छोराछोरी। अब 4 भाइ छोरा उहाँको छन्, 2 भाइ छोरा मेरो छन्, 2 बहिनी छोरी छन्, अनि 2टा बुहारी छन्, अरू 2टा छोरी छन्, एउटा ज्वाइँ हुनुहुन्छ।
हजुर।
सबै परिवार सबै राम्रै छन् भएको हो कि नराम्रो छन्। मायामा आयो नि आयो, हाँसेर आयो नि आयो, रोएर आयो नि आयो, जिन्दगीमा के भयो के भएन हो।
हजुर। अब कुराकानी गर्दा गर्दै फेरि गीत सुन्न मन लाग्यो। अब कान्छी आमाको गीत सुनौँ।
च्याट सलाई के छ र मलाई चोखो माया लगाइदिउँला सबैलाई। च्याट सलाई के छ र
जोत्नु आमा, जोत्नु।
मलाई चोखो माया लगाइदिउँला सबैलाई।
मलाई चोखो माया लगाइदिउँला सबैलाई।
चोखो माया लगाइदिउँला सबैलाई। अब आमाको एउटा टुक्का।
ए यो चरीको कहाँ छ र घर, रात काटे छ डालीमा बसे।
डालीमा बसेर यो चरीको काँछ र घर रातै काट्यो डालीमा
यो चरीको कहाँ छ र घर, रात काटेलै डालीमा बसेर।
तपाईँहरू त नि यो घर नै यो ससिलो पार्नुहुन्छ होला चाडपर्वको बेलामा त होइन? सबै छोराछोरी आउनुहुन्छ होला, गीत गाउनुहुन्छ होला, नाच्ने रमाउने त्यो बेला हो होइन?
रमाउने
मौका आधी पर कहाँ गिदन पाइन्छ र?
किन किन नि आमा, किन नि, किन नि?
ए जहाँ गए नि मेरै छन् कुरा कति रहेछन् बैरी र सतुर। जहाँ गए नि मेरै छन् कति रहेछन् बैरी र सतुर।
मेरै छन् कुरा कति रहेछन् बैरी र
जस्तो आमा तपाईँले बैरो र सतुरा भन्नुभयो नि, कति छन् भन्नुभयो नि, साँच्चीकै छन् आमा जिन्दगीमा काम गर्ने, जिन्दगी चलाउने सवालमा चाहिँ
जिन्दगी हुन नि,
छन् कि
हुन्छन्?
हुन नि हजुर, किन होला अहिले आफ्नो आँखा वरिपरि छैनन्,
हुन्छन्।
केही गर्दैनन्।
हुन्छ नि, किन हुन्न, सत्तुर नमन भएर नि त, भएर नि अगाडि बढिएकै छ भने नभए झन् के पो हुन्थ्यो हो कि?
भएर नै त अगाडि बढ्न सकिएको छ झन् अझ होइन? हजुर।
यही हजुर, जिन्दगीमा के पर्छ र कसो पर्छ भने पछिको भाग पहिला मान्छेले कसैले थाहा पाउँदैन, पछि यस्तै हुन्छ भने कसले थाहा पाएको हुन्छ र?
हुन्छ आमा, अब हामी अन्तिम अन्तिममा पनि छौँ।
ल ल ल ल ल हुन्छ।
तपाईँहरूसँग कुराकानी गर्न पाइयो, भेट हुन पाइयो, निकै खुसी लाग्यो।
ठुलो कुरा गिदाउने पाइयो भन्नु होला,
अब यसै गरी चाहिँ मिल्नु होला, यसै गरी चाहिँ अझ धेरै वर्ष बाँच्नु होला।
अरू त हामीलाई के हुन्थ्यो र, त्यही त होला हो कि?
जुनकेरी झैँ ज्योति बल्ने भने जस्तो जुनकेरीको ज्योति कत्रो हुन्छ र यत्रो हुन्छ, त्यही पनि संसारमा मान्छे देखिन भन्छ अरे जुनकेरीले, अरूले धेरै धेरै भत्तकै छन् भन्छ अरे, गुए किराले गु खोल्न मेरो दाँत खियो भन्छ अरे, जुनकेरीले कोही देखिन त के भन्छस् तैँले भन्छ अरे के।
हजुर।
यस्तै नै
हो।
हाम्रो बोली ज्योति झैँ बोलिरहोस्। तपाईँहरूको शब्द पनि राम्रो हजुर आउनुभयो, हामीले नि सुन्यौँ, त्यही भएर सुनाउन नि पायौँ।
हजुर।
सबैले सुन्छन्। अब सुन्न त मेरो भदैहरू उहाँ सबै देख्छन्। अब यो हालिदिनु भयो भने त भदै हाम्रो फुपू यस्तो भनेर देख्छन्, चिनिहाल्छन् तिनीहरूले।
हो, हामी पनि हजुर हो, हामी पनि तपाईँसँग भेट हुन पाइयो, खुसी लाग्यो, गीत सुन्न पाइयो, खुसी लाग्यो होइन? अझै धेरै वर्ष बाँच्नुहोस्, फेरि पनि घुम्दै फिर्दै आउँदाखेरि फेरि कुराकानी गर्न पाइयोस्, फेरि अझै गीत सुन्न पाइयोस् है आमा।
ल ल ल हुन्छ।
ल अब चाहिँ अन्तिममा के भन्नु मन छ? हेर्ने जो जति हुनुहुन्छ नि उहाँहरूले चाहिँ के भन्नु मन छ?
के भन्ने,
के हेर्नु मन थियो र अब हेरेर के गर्ने, मन भएर के गर्ने हो,
हजुर,
मन त
मनमा त के थियो के
धेरैले धेरैजनाले माया गरिदिनु होला
भएन के गर्ने,
धेरैजनाले माया दान गरेपछि त्यही हो हामीलाई
भन्ने हो होइन?
के अरे
सन्त आफ्नो। अनि धेरैजनाले माया गरिदिनु होला, सबै आफ्नो सबैले साथ दिएपछि हुने हो के अरे, साथ नदिएपछि यही त हो त।
माया त अब यही भएर त
अनि कुरो म भएर मनमा त के छ के छैन,
अनि आमाले के भन्नुहुन्छ? नाति नातिनाहरूले हेर्नु होला, छोराहरूले चाहिँ हेर्नु होला होइन?
नाति नातिनाले हेर्नै छन्, देख्नै
देश परदेश
सबैले माया छ।
छन्, परदेशमा गएका छन्, अहिले भर्खरै धेरैसम्मको त होइन, सबै पुर्याउनु हुनेछ भन्ने आशा छ।
जहाँसम्म गएछन् हुइसम्म माया छ, यो शब्द जतासम्म पुऱ्याइदिनु होला त्यति हो।
आशा गर्दै यो कुरा यहीँ टुङ्ग्याउँछु। होस् त, होस् त, नमस्ते।
हस् त नमस्ते।
धनी जस्तो बसाइरहोस्।
हस् नमस्कार आमा है।